Hello guys, welcome to the Deepu Shrestha vlogs. र अहिले रातिको 2:30 बजे पोखराको खडे चोकमा छु म। र पोखराको नाइट लाइफ भनेको नै यो लेक साइड है। तपाईँको क्याटवकदेखि लिएर तपाईँको किङ्स लन्चसम्म अनि क्लब 16, ओजन गल्ली, लेभल्स क्लब, हल्लन चोक यही हो। तर अहिले तपाईँको यो आजको बिहानको 2:30 बजेकै भिडियो हो। र अहिले हेर्नु पुरै नेपाल बन्द भयो भन्दा नि बढी सुनसान छ कि। र यो सुनसान चाहिँ तपाईँको कोरोना पछि बल्ल फर्स्ट टाइम हो कि यस्तो सुनसान, राति सुनसान भएको न त यस्तो सुनसान कहिले हुने थिएन। अनि तपाईँको अर्को यो हुनुको रिजन भनेको अब भोलि चाहिँ चुनाव छ नि त, चुनावले गर्दा हो। सब क्लब, रेस्टुरेन्टहरू, होटल्सहरू सब बन्द गरेको छ। अनि अहिले चाहिँ म तपाईँको अब यो हल्लन चोक पुग्न गइरहेको छु है। अरू बेला सब भिड हुने नेपालको ए पोखराको एउटा मात्र नाइट लाइफ भनेको एरिया। अहिले चाहिँ बत्ती मात्र झिलिमिली भन्छ कि। पोखराको अरू पार्टको जस्तो अँध्यारो चाहिँ छैन। यो टुरिज्म एरिया भएको कारणले चाहिँ बत्ती चाहिँ झिलिमिली छ, तर चाहिँ रोड पुरै सुनसान छ। र म अहिले आइपुगेँ अब हल्लन चोक है। हल्लन चोकमा नि अब तपाईँको दुई तिनजना मान्छेभन्दा छैन कि हेर्नु है। यी अरू बेला सब यो हल्लन चोकमा पुरै भरिभरा हुने, अहिले चाहिँ मान्छे नै छैन कि। अनि यो हाम्रो अब लेभल्स क्लब आयो है, स्ट्रिट नम्बर 17 आइपुग्यो। लेभल्स क्लब अगाडि नि पुरै यहाँ तपाईँको पुरै बाइक गाडी पार्किङ हुने ठाउँ छँदै छैन कि। हेर्नु न लेभल्स क्लबमा है सुनसान के, टोटल्ली सुनसान, केही छैन, एउटा दुइटा मान्छे हिँड्छन्। अनि अब 16को चौतारा आयो र यता चाहिँ क्लब 16 जाने बाटो भइहाल्यो, यो ट्राफिक बिट भइहाल्यो। अनि ट्याक्सीहरू हेर्नु है, 3 4 5वटा ट्याक्सीभन्दा छैन कि लेक साइडभरिमा तपाईँको। यो बिजिबी क्याफे भइहाल्यो, बिजिबी क्याफे अगाडि नि मङ्गल चौतारा। अनि सबभन्दा भिड हुने भनेको क्लब बाहेक सबभन्दा भिड हुने भनेको तपाईँको किङ्स लन्च। किङ्स लन्च हेर्नु पुरै खाली कि, किङ्स लन्च र क्याफे the Quinn चाहिँ छैन। रातभरि पुरै यस्तो भिड हुने ठाउँ केही छैन कि, सुनसान के, पुरो टोटल्ली सुनसान। र अब यो चाहिँ तपाईँको क्लब 16को एरिया, यहाँसम्म पुरै ट्याक्सी हुन्थ्यो, ट्याक्सी एउटा छैन कि यो पालो। ए दुई तिनवटा बाइक अनि मेरो बाइक, अरू केही छैन कि। र भोलि चाहिँ अब इलेक्सन किप अनि do votes for the change है। जय नेपाल।